कंग्रेस बाग्मती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामाले प्रदेश सरकारको नेतृत्वमा रहँदा चित्त बुझ्दो कार्य सम्पादन नगरेको भन्दै कंग्रेसकै एउटा समूह लामालाई विस्थापित गर्न लागि परेका छन्, जसको नेतृत्व कंग्रेस सांसद इन्द्रबहादुर बानियाले गरे। बानियाको नेतृत्वमा लामालाई संसदीय दलको नेताबाट हटाउन भन्दै अविश्वासको प्रस्ताव दर्ता गरियो। कंग्रेस बाग्मती प्रदेश समितिमा सभापति समेत रहेका बानियाको नेतृत्वमा गत शुक्रबार 21 सांसदको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता भएको थियो। यो प्रकरणले कंग्रेस एमाले गठबन्धनको केन्द्र सरकारलाई धक्का दियो। त्यसैले यो विवादलाई छिटो टुङ्ग्याउन एमाले कंग्रेसलाई दबाब नै दिएको थियो। यही विवाद टुङ्ग्याउन केन्द्रीय पर्यवेक्षक राजन केसी हेटौँडा पुगे। उनको नेतृत्वमा बसेको संसदीय दलको बैठकबाट सहमति निकाल्न सोमबार आधा रातसम्म कसरत गरियो। तर बैठकबाट सहमति नबनेपछि मंगलबार अविश्वासको प्रस्तावमाथि मत विभाजन गरियो, जसमा अविश्वासको प्रस्तावको पक्षमा 22 मत आउँदा लामाको पक्ष अर्थात् प्रस्तावको विपक्षमा 15 मत प्राप्त भयो। दलको बैठकबाट अविश्वासको प्रस्ताव पारित भएसँगै लामाले दलको नेताको हैसियत गुमाउन पुगेका छन्।
होइन, हाम्रो प्रक्रिया हो, प्रक्रियामा चाहिँ भएको हो। प्रक्रियामा जाँदाखेरि अविश्वासको प्रस्तावहरू विभिन्न किसिमको चाहिँ आरोप लगाए। जुन प्रपञ्च गर्यो त्यो प्रपञ्च चाहिँ नेपाली कङ्ग्रेसले फाइदा नहुने प्रपञ्चहरू बनाएर चाहिँ म त मैले त्यस्तो किसिमको हेरेको थिएन। सबैलाई मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिरहेको रहेछ, विभिन्न किसिमको जालहरू बनाएर छ। मलाई थाहा थिएन। मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ। कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गर्ने छ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लागे। नेताहरू लागेन किनभने यो यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ
संसदीय दलको नेताबाट पदच्युत भएपछि उनको मुख्यमन्त्री पद गुम्ने खतरा उत्तिकै छ। नैतिक रूपमा पनि उनलाई मुख्यमन्त्री छाड्नुपर्ने दबाव परि नै सकेको छ। तर संसदीय दलको नेताबाट आफू पद मुक्त भए पनि मुख्यमन्त्री पदबाट भने राजीनामा नदिने अडानमा छन् उनी।
भन्ने छ। त्यसो हुँदा।
विधान चाहिँ तपाईँले कहाँ हेर्नु भएको छ? विधान चाहिँ के अरे यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईवटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्यमध्ये जो पनि कोलिसन गभर्मेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ।
बहादुर सिंह लामाप्रति संसदीय दलको नेतामा विश्वास गुमेपछि अब नयाँ दलको नेता चुन्ने प्रक्रिया अघि बढ्छ। कंग्रेस बाग्मती प्रदेश समितिले विधान समिति बनाएर संसदीय दलको चुनाव गराउने बताएको छ। नयाँ संसदीय दलको नेता चुनिएपछि लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने बानिया समूहको तर्क छ। दलका नेता भएको कारण मुख्यमन्त्री बनेका लामाले राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र नैतिकता बोध गरेर मार्ग प्रशस्त गर्नुपर्ने सांसद बानिया बताउँछन्।
को अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ। अब यसपछि मुख्यमन्त्री नेपाली काङ्ग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि काङ्ग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यस कारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभयो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब काङ्ग्रेसले थप कुरा चाहिँ के गर्छ भने काङ्ग्रेसको विधान अनुसार नेपाली काङ्ग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यस कारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।
संसदीय दलको नेता निर्वाचनको लागि निर्वाचन समिति गठन गरिसकिएको छ। कंग्रेस बाग्मती प्रदेश सहमहामन्त्री हरिशरण श्रेष्ठको संयोजकत्वमा सहमहामन्त्रीद्वय ऋषिराम घिमिरे र जीवन डंगोल सदस्य रहने गरी निर्वाचन समिति गठन गरिएको छ। अबको 1-2 दिनभित्रै निर्वाचन गरेर संसदीय दलको नेता टुङ्गो लगाउने तयारी समितिले गरेको छ। कुल 110 सदस्यीय प्रदेशसभामा कंग्रेसको 37 सिट छ। दलको नेतामा निर्वाचित हुन 51% अर्थात् 19 सांसदको मत आवश्यक पर्छ। बानिया समूहबाट इन्द्रबहादुर बानिया आफै दलका नेताको रूपमा अघि बढेका छन् भने लामा समूहबाट कसलाई अघि सार्ने भन्ने विषयको टुङ्गो लागेको छैन।
यसअघि कोशी प्रदेशमा पनि यसै गरी कंग्रेसमा किचलो आएको थियो। त्यही किचलोका बीच कंग्रेसी तरपक्षका नेता केदार कार्की मुख्यमन्त्री बनेका थिए। अहिले बाग्मती प्रदेशमा चर्किएको यो हुन्डरी अन्य प्रदेश र केन्द्रमा समेत फैलिएर जान्छ वा बागमतीबाटै रोकिन्छ, सर्वत्र चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।